खुइली दिदीलाई बालेन शाह जस्तो पाएपछि बिहे गर्ने रहर रहेछ। पुरा यस्तो दुलहीको ड्रेसमा चुरोट सल्काएर मारी फुक मारेपछि बालेन जस्ताले होइन, एलेन जस्ताले पनि बिहे गर्दैन खुइली दिदी।
बालेन जस्तो पाए मात्र बिहे गर्छु होला। खै, यता त बालेन जस्तो छ नि।
के सोचेको? गीत एकातिर अनि ड्रेसअप अर्कोतिर। यस्ता जँड्याहा भाङ धतुरो खानेलाई चाहिँ बालेन जस्ताले बिहे गर्ला त? ओहो, खुइलीका सपना ठुला ठुला छन्, तर यी सपना काम लाग्ने सपना होइनन् खुइली। पहिला तिमी सुध्रिनु पर्यो। बालेन जस्ताले त देश बनाउन हिँड्ने हुन्, तिमीलाई सुधार गृहमा हाल्नुपर्ने अवस्था छ यहाँ। चुरोट सल्काउँदै त्यो दुलहीको पहिरनमा त्यसरी चुरोट खाएर के चाहिँ सन्देश दिन खोजेको? यस्ता कलाकारहरूबाट हामी हाम्रो जेनेरेसनले के सिक्छ क्या, के सिक्छ? न गीतको रुतुवा छ, न कुनै सन्देशमूलक छ, न कुनै पीडा झल्केको छ त्यसमा। पुरा नाङ्गेका छन्, पोज पोज दिएका छन्। तिमीलाई त नि त्यही बद्री जस्ताले पनि लान्नन्। कहाँ बालेनका कुरा गरेको त नि? बालेन जस्ताले तिमीलाई हेऱ्यो भने त अरूले के गर्छन्, अरू कहाँ जान्छन् यस्ता सभ्य नारीहरूको? त्यो सारीमा त्यो सुहाएन क्या। मान्छेहरूले अब विरोध गरे पनि यस्ताले यस्ता हरकत गर्दै गइरहेका छन्। अब खै कहाँनिर विरोध गर्ने, कहाँनिर रोक्ने? यस्तो गीत सङ्गीत निकाल्ने बित्तिकै यिनीहरूको सङ्गठन त होला नि, त्यसले चाहिँ ब्यान्ड गर्नुपर्ने हो। खै के हेरेको छ? अब बोल्यो भने पोल्छ मान्छेहरूलाई, कति बोलियो भन्ने हुन्छ। फेरि रुचाउन नि त्यस्ता त्यस्तै रुचाइराखेका हुन्छन्। यो यही खुइलीको त बद्रीसँग यही गीतको सुटिङ हुँदाखेरि यसले गरेको हरकत क्या, त्यो फेसबुकमा देखाएको थिएँ। आमामामामामा, यस्ता यस्ता हरकत गर्न पछि नै परेका छैनन् कि लाज शरम घिन भन्ने नै छैन। हुन त त्यो मर्न लागेको भेलु बाजेलाई सुद्धा उसले नछोडेको मान्छे हो। उसको मैले एउटा सिन देखाएको थिएँ कि, एउटा होइन धेरैवटा सिनहरू क्या। त्यत्तिकै त्यो भेलु बाजेको श्रीमती पीडित भयो त त्यतिखेर कति रुन्थी, यो खुइलीले मेरो जिन्दगी बर्बाद गरिदियो भन्थिन् क्या तिनी बुढी आमाले। तर त्यतिखेर मान्छेहरूले नराम्रो सोचे के होइन, फेरि सहयोग गरे जस्तो पनि गर्ने। अनि अब भनौँ न, त्यो मर्न लागेको बुढो ऊ पनि त्यस्तै, अनि नुहाएर टावल मात्र बेरेर त्यो सुटिङमा क्या, तल पनि केही छैन माथि पनि केही छैन, त्यसो गरेर त्यो भेलुलाई लखेटेको दृश्य देख्नु भएको थियो नि। अब सिरियलमै त्यस्ता त्यस्ता हाल्ने हो। अहिले यति छाडा भइसक्यो नि खुइली, यिनीहरूबाट हामीले के एक्सपेक्टेसन राख्नु? घर परिवारमा यिनीहरूलाई भन्दैनन् होला त यस्तो नगर होइन, राम्रो गरे पनि चल्छ क्या यहाँ, यति धेरै छाडा पनि बन्नु पर्दैन। अब यो सिन कस्तो दिइराखेको छ ल हेर्नुहोस् त, आमामा झट्का पुरा ड्याम कि ड्याम छ। थुक्क हाम्रो समाज कहाँ गइरहेछ, कता गइरहेछ। अह के हो यो गीतको लय, यो के बिना ढङ्गका गीत निकालिरहेछन्। बस त्यो बाजा घन्किनु पर्यो, सक्यो। रत्यौली चलिरहेछ, रत्यौली त थाहा छ नि कस्तो हुन्छ भन्ने कुरा र कुन ठाउँमा गाइन्छ भन्ने कुरा। यिनीहरूले यसरी नेताले देशै भाँडे, यिनीहरूले यो छ नि दुर्गन्ध फैलाइसके कि भाँडिएको देशमा गन्ध हररररर सबैतिर छरिएर यहाँ बसी नसक्नु छ क्या। हामीले मात्र पत्र पत्र कराएर के हुनु, हामीलाई मात्र नराम्रो लाएर के गर्नु? पचाउनेले फेरि पचाइराखेकै छन्। अन्तिममा छ नि खुइली, तिमीलाई बालेन जस्ताले होइन, त्यहाँ पर फोहोर टिप्नेको त धेरै ठुलो इज्जत हुन्छ, त्यो आलेन जस्ताले पनि लान्नन्, एलेन जस्ताले पनि लान्न क्या। सो समयमै तिम्रा हरकतहरू बन्द गर, राम्रोसँग प्रस्तुतिहरू निकाल होइन, सबैले माया गर्नेछन्।